नजिक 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 आउँछु तपाईँको। तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको। हृदय अझै तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँ। सबैले मसँग भन्नुहोस् न, नजिक नजिक भइकिन। नजिक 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 आउँछु तपाईँको। तृप्त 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 बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय अझै तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको। आउनुहोस् हामी सबैजना। तपाईँले जान्नुहुन्छ भनिकन हो। धेरै कुरा बाँकी छ तपाईँ अघि ल्याउन, अझै धेरै बाँकी छ त्यो वेदीमा जलाउने कुराहरू। धेरै कुरा बाँकी छ तपाईँ अघि ल्याउन, अझै धेरै बाँकी छ त्यो वेदीमा जलाउने कुराहरू।
कुरा बाँकी छ तपाईँ अघि ल्याउन, अझै धेरै बाँकी छ त्यो वेदीमा जलाउने कुराहरू। म त्यो गरौँ भनिकन भनौँ न। म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाइ गर्नुहुन्छ। म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो, किनभने हामीलाई थाहा छ, प्रभु, तपाईँ चाहिँ सही हुनुहुन्छ। किनकि तपाईँ सही, तपाईँ सही सधैँभरि। किनकि तपाईँ सही, तपाईँ सही सधैँ। प्रभुलाई भन्नु, यो नयाँ वर्षमा चाहिँ प्रभु, तपाईँले जे पनि गर्नुहुन्छ, तपाईँ सही गर्नुहुन्छ। प्रभुलाई घोषणा गर्न थाल्नुहोस् न आफूले आफूलाई कि भन्नुहोस् प्रभुलाई। यो हृदयले चाहिँ भन्छ, प्रभु, तपाईँ चाहिँ सही हुनुहुन्छ। येशू, किनकि तपाईँ सही, तपाईँ सही सधैँभरि। किनकि तपाईँ सही, तपाईँ सही सधैँभरि। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ। Lord Jesus, तपाईँ चाहिँ सही हुनुहुन्छ प्रभु। यो वर्ष चाहिँ प्रभु, हामी घोषणा गर्न चाहन्छौँ प्रभु, कि तपाईँदेखि हामी कहिले पनि टाढा भाग्न चाहँदैनौँ भनिकन, तपाईँबाट लुक्न चाहँदैनौँ भनिकन भन्छौँ प्रभु। कारण तपाईँ सबै ठाउँमा हुनुहुन्छ। तपाईँले हामीलाई माया गर्नुहुन्छ प्रभु। त्यो कुरालाई सम्झिकन हामी यो कुरा भन्छ, हामी तपाईँदेखि भाग्न चाहँदैनौँ प्रभु। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुँ। सबैले गाउँ न मसँग, भागेर कहाँ जाउँ म भनिकन। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि Thank you प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु, सबै कुराको लागि नै प्रभु। अनि तपाईँले यही कुरा भन्न चाहन्छु प्रभु कि तपाईँदेखि हामी भागेर कहीँ पनि जान चाहँदैनौँ भने प्रभु। अनि तपाईँले हामीलाई अनुग्रह गर्नुभएको छ, यो ठाउँमा तपाईँले हामीलाई ल्याउनु भएको छ प्रभु। सबै कुरा तपाईँको इच्छा अनुसार भएको होस् प्रभु। किनभने हामीले अघि नै मात्र प्रभु तपाईँलाई भनिसक्यौँ प्रभु कि तपाईँ चाहिँ सही हुनुहुन्छ प्रभु। हाम्रो जीवनमा जे पनि भइरहेको छ अनि जे पनि हुन लागेको छ 2026मा प्रभु, सबै तपाईँले गर्नुहुन्छ प्रभु, अनि तपाईँले सही गर्नुहुन्छ भनिकन भन्छौँ। अनि तपाईँले यो कुरा भन्छौँ प्रभु, तपाईँ राजाका राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजा तपाईँ। सारा महिमा येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई। आराधना गर्दौँ येशूलाई, धन्यवाद गर्दौँ तपाईँलाई मात्र प्रशंसा, कारण तपाईँ प्रभुहरूका प्रभु, राजाका राजा। आउनुहोस् न, सबैजना मिलिकन प्रभुलाई धन्यवाद दिउँ न, प्रभुलाई भनौँ, प्रभु, यो नयाँ वर्ष चाहिँ हामी तपाईँसँग हामी सुरु गर्न चाहन्छौँ प्रभु। सक्नुहुन्छ भने स्वर्गीयतिर दुईटा हातलाई माथि उचाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु, मलाई तपाईँले चाहिएको प्रभु, मैले नदेखे तापनि प्रभु, तपाईँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ प्रभु। महसुस गरेन भने पनि प्रभु, तपाईँ हाम्रो बिचमा नै हुनुहुन्छ। तपाईँ चाहिँ अनचेन्जिङ गड हुनुहुन्छ। तपाईँ चाहिँ कहिले पनि बदलनुहुन्न। हाम्रो परिस्थिति बदलिन्छ, हाम्रो उमेरहरू बदलिन्छ, तर तपाईँ कहिले पनि बदलनुहुन्न। उनी परमेश्वरलाई हामी महिमाको ताली बजाइकन परमेश्वरलाई धन्यवाद दिउँ न। सक्नुहुन्छ भने दुईटा हात माथि उचालौँ। प्रभुलाई भनौँ, हामी तपाईँलाई महिमा दिन चाहन्छौँ। तपाईँ उचालिनुहोस्, उचालिनुहोस् तपाईँ येशू। तपाईँलाई नै महिमा, तपाईँलाई नै प्रशंसा, तपाईँलाई नै प्रशंसा, तपाईँलाई नै महिमा, येशू, येशू, येशू। धन्यवाद। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी यही कुरा भन्न चाहन्छौँ प्रभु, तपाईँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। त्यो उपस्थितिले चाहिँ प्रभु हामीलाई यो ठाउँमा खिचेर ल्याएको छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। मैले नदेखे तापनि, महसुस नगरे तापनि, मैले नदेखे तापनि, हृदयबाट भनौँ न विश्वासको साथमा, महसुस नगरे तापनि, फेरि एकताल गाउन सबैले, मैले नदेखे तापनि, मैले नदेखे तापनि, महसुस नगरे तापनि, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। फेरि एकताल सबैले, मैले नदेखे, मैले नदेखे तापनि, महसुस नगरे तापनि, मैले नदेखे तापनि, महसुस नगरे तापनि, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। पछ्याइरहन्छु म, हिँडिरहन्छु म, पछ्याइरहन्छु म, हिँडिरहन्छु म, पछ्याइरहन्छु म, हिँडिरहन्छु म। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। तपाईँ हुनुहुन्छ हाम्रो बिचमा।
सधैँ तपाईँ हाम्रो परिस्थितिहरूमा तपाईँ हुनुहुन्छ, हाम्रो कमजोरीहरूमा तपाईँ हुनुहुन्छ। सधैँ तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, सधैँ तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। जतिजनाले विश्वास गर्नुहुन्छ पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, दुईटा हातलाई माथि उचाल्नुहोस्, स्वर्गीयतिर उचाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु यो ठाउँमा छु म, तपाईँले जे पनि काम गर्न लाग्नुभएको छ हाम्रो मण्डलीमा, मेरो जीवनमा, सबै कुरालाई यस अनि आमेन भन्नको लागि म यहाँ आएको छु प्रभु। वर्षभरि तपाईँले जे पनि गर्नुहुन्छ प्रभु, सबै कुरा तपाईँको इच्छा अनुसार भएको होस्। किनभने हामीलाई थाहा छ प्रभु, तपाईँ चाहिँ सही हुनुहुन्छ, तपाईँ चाहिँ कहिले पनि गलत हुनुहुन्न प्रभु। हाम्रो डिसिजनहरू गलत हुनसक्छ प्रभु, तर तपाईँ चाहिँ कहिले पनि गलत हुनुहुन्न। किनभने सबै कुरा मिलेर चाहिँ हाम्रो निम्ति भलाइ हुन्छ भनेर तपाईँले भन्नुभएको छ प्रभु। अनि 2026 वर्ष चाहिँ प्रभु हामी तपाईँको हातमा समर्पण गर्न चाहन्छौँ प्रभु। प्रभुलाई भन्न लाग्नुहोस्, प्रभु, यो 2025को जीवन चाहिँ म तपाईँलाई समर्पण गर्छु। सबैले भन्नुहोस्, मुख खोलिकन भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु 2026को एभ्री डे चाहिँ म तपाईँलाई समर्पण गर्न चाहन्छु भनिकन। तपाईँ ड्युटीमा किन नहोस्, तपाईँ आफ्नो व्यवसायमा किन नहोस्, तपाईँ घरमा बसेको किन नहोस्, तपाईँ ट्राभलिङ गर्दै गरेर किन नहोस्, पवित्र आत्मालाई भन्नुहोस्, प्रभु सबै कुरा म तपाईँलाई समर्पण गर्न चाहन्छु, तपाईँको खुट्टा अगाडि म सबै कुरा ल्याउन चाहन्छु प्रभु। किनभने हामीलाई थाहा छ प्रभु कि तपाईँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ अनि तपाईँ सधैँ नै सही हुनुहुन्छ प्रभु। अनि भागेर कहीँ पनि हामी जान चाहँदैनौँ, तपाईँ कहाँ नै हामी दगुरेर आउन चाहन्छौँ प्रभु। धन्यवाद सबै कुराको लागि नै। म प्रार्थना सबै समय तपाईँको हातमा राख्दै बिन्ती